ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको अहिले हामीहरू 25 नम्बरको सूत्र यसैको सेरोफेरोमा हामीले केही यात्रा गर्नेछौँ र अलिकति अभ्यास पनि गर्नुपर्नेछ हामीले चाहिँ। यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, यहाँ हानम दुःख छ, दुःखै दुःख छ यहाँ चाहिँ। र यो दुःख यति दुःख, यति दुःख, यति दुःख, यो दुःखले चाहिँ नि आज चाहिँ नि सारा जति पनि चाहिँ नि एउटा मानव जगतको लागि चाहिँ नि एउटा अभिशाप जस्तो त्यस्तो बनेको देखिन्छ। यी दुःखकै कारणले नै आज चाहिँ नि यो आधुनिक विज्ञानको जगतमा, भौतिक जगतमा यो दुःखबाट बच्नको लागि धेरै धेरै आविष्कारहरू हुँदै गयो र हुँदैछ, अहिले पनि हुँदैछ। तर जति पनि चाहिँ नि यी दुःखबाट बच्न, दुःखबाट चाहिँ नि भाग्न, दुःखबाट चाहिँ नि यसलाई दुःखलाई छेक्न, दुःखलाई रोक्न, दुःखबाट मुक्ति पाउनलाई धेरै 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 सुविधाहरू, यति सुविधा, यति सुविधा, यति सुविधा कि अहिले हामीले वर्णनै गर्न सक्दैनौँ। भनिन्छ अब यतिसम्म कि रोबोटहरू तयारी छ अहिले। मान्छेले गर्नुपर्ने काम सबै त्यो कम्प्युटरले गर्नेवाला छ। त्यहाँसम्म पनि अहिले यो भौतिक विज्ञानको जगतले त्यति चाहिँ उन्नति र प्रगति र विकास भनेर भनिन्छ। के को लागि त भन्दा यो दुःखबाट बच्नको लागि, दुःखलाई छेक्नको लागि, दुःखलाई रोक्नलाई। तर के दुःख गयो त? के दुःख छैन त? त्यो दुःखबाट चाहिँ मानिसहरू बच्न सकेको छ त? रोक्न सकेको छ त? दुःखलाई छेक्न सकेको छ त? दुःखबाट मुक्त हुन सकेको छ त? छैन नि। झन् झन् दुःख त बढ्दैछ। भौतिक विकास, भौतिक चाहिँ विज्ञानको जति उन्नति अहिले चरम उन्नति, चरम विकासमा छ अहिले चाहिँ। अहिले हामीले यही मोबाइलको चाहिँ उपयोग र उपभोग गरेर घर घरमै बसेर हामीले चाहिँ सुविधाहरू लिइरहेका छौँ हामीले। यो थोरै सुविधा हो र कम सुविधा हो र सानो उन्नति हो र सानो प्रगति हो र, तर के मन चाहिँ नि शान्त छ त? मन चाहिँ नि जुन किसिमको यो उन्नति, यो विकास, यो प्रगति, विज्ञानको यो प्रगतिले दुःख निवारणको लागि अलिकति मात्रै कुनै पनि केही गर्न सकेको छ त? झन् झन् दुःख त बढ्दैछ, झन् झन् दुःख त बढेको बढैछ, बढेको बढैछ। अब त यतिसम्म भइसक्यो, WHOले चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ घोषणा गरिसक्यो कि अब यस्तो खतरनाक रोग आउँदैछ जसको औषधि नै छैन। डिप्रेसन, तनाव, मानसिक रोग बडा खतरनाक, जसको औषधि नै छैन त्यसको त। त्यस्तो रोग चाहिँ नि आउनेवाला छ। अब चाहिँ नि आउनेवाला छैन। जति चाहिँ अत्यधिक मात्रामा विकसित भएको देशहरूमा अधिकांश मानिसहरू डिप्रेसनमा छन्। यतिखेर चाहिँ सब डिप्रेसनमा छन्, बेहोसीमा छन्, होस छैन। यो यस्तो किसिमको चाहिँ अहिले हामी एउटा नराम्रो बनाउने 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 भन्दा भन्दै दुःखबाट मुक्त हुने उपायहरू चाहिँ बनाउने बनाउने भन्दै अनेक उपकरणहरू, प्रविधि, विज्ञान, शिक्षाको परिणाम अहिले के भोग्दैछ त मान्छेले भने प्रकृति तहस नहस भइसक्यो। प्रकृति अहिले प्रकृतिको राम्रोसँग यदि हामीले आजभन्दा 100 वर्ष अगाडि र आजको चाहिँ प्रकृतिलाई हामीले अलिकति निहालेर हेर्ने भनेदेखि प्रकृति त बेहाल भइसक्यो। प्रकृतिको त पुरा पुरा चाहिँ यो आधुनिक विज्ञानले यस्तो यस्तो किसिमले चाहिँ तहस नहस गराइसक्यो कि यही स्थिति रह्यो भने त भोलि के हुन्छ के हुन्छ भन्न सकिँदैन, भन्नै सकिँदैन। आज 42 सालमा, 2042 सालमा चाहिँ म पशुपति क्षेत्रमा चाहिँ आएर बस्न सुरु गरेको म चाहिँ 2042 सालमा। अब त्यो समयमा यो काठमाडौँमा झुल भनेको के हो भन्ने थाहै थिएन, पङ्खा भनेको के हो भन्ने थाहै थिएन। हामी त्यो बागमती नदीमा गएर चाहिँ त्यहाँ लुगा धुन्थ्यौँ, नुहाउँथ्यौँ हामीहरू चाहिँ त्यतिखेर चाहिँ। र आज 2042 सालको यात्रा गर्दैछौँ हामीले चाहिँ। अब अहिले हेरौँ त घर घरमा पङ्खा नभइकन हुँदैन, एसी नभइकन हुँदैन, अहिले झुल नटाँकिकन हुँदैन। बागमतीको मुख हेर्न जाने हो भने ढलमा रूपान्तरित भइसकेको छ, डुङ डुङ्ती गनाउने ढल बनिसकेको छ बागमती चाहिँ। यही हो त हामीले गरेको प्रगति, यो विज्ञानले गरेको उन्नति, यो विकास। एकापट्टि चाहिँ हामीहरूले भौतिक यो ज्ञान र भौतिक विज्ञानको सहयोगले उन्नति त निकै भयो, प्रगति पनि भयो। भनिन्छ चीनमा त सूर्य अर्को एउटा सूर्य उनीहरूले बनाइसके भनेर पनि भन्छन्। लौ त हेरौँ त, सूर्य बनाउनु ठुलो कुरो होइन, कुनै ठुलो कुरो होइन, कुनै आश्चर्यको कुरो पनि होइन। यहाँ मान्छे जस्तै मान्छे रोबोट त बनिसक्यो भने अब त्यो सूर्य त कुनै ठुलो कुरो होइन त्यो चाहिँ नि। तर जति पनि चाहिँ यी कृत्रिम चाहिँ विकास र प्रगतिहरू हुँदै गयो त्यसले मन शान्त छ कि छैन? विश्व जगतका चाहिँ जो मानिसहरू छन् अब उनीहरूको चाहिँ अलिकति हामी चाहिँ मुटुलाई छामेर हेरौँ न। विश्व मानवको चाहिँ त्यो मन र मनस्थितिको चाहिँ हामीले परीक्षण गरेर हेरौँ न, के छ हालत, के छ अवस्था। यति सुविधा, यति सुविधा, केही गर्नु पर्दैन, कहीँ एक पाइला हिँड्नु पनि पर्दैन, सबै यन्त्रै यन्त्र छ। यसो बटन थिचिदियो भने पङ्खा चल्छ, बटन थिच्यो भनेदेखि चाहिँ बत्ती बल्छ, बटन थिच्यो भने भात पाक्छ, बटन थिप्यो भने चिसोमा तातो हुन्छ, तातोमा चिसो हुन्छ। उठ्नै पर्दैन, एक पाइला पनि सार्न पर्दैन। बसी बसी सुती सुती मजासँग चाहिँ सोफामा बसेर बडा आरामदायकसँग चाहिँ आनन्दपूर्वक चाहिँ एउटा बटन थिचिदियो भनेदेखि सारा विश्वमा के छ हालखबर सोफामै बसेर चाहिँ सारा विश्व परिभ्रमण गर्न सकिन्छ, संवाद गर्न सकिन्छ। यत्रो उन्नति, यत्रो प्रगति, तर यो विज्ञान र यो प्रगति, अहिलेको जुन भौतिक विज्ञान, भौतिक विज्ञान, भौतिक विज्ञान भनेर मान्छेहरू चाहिँ बौलाएका छन्, पागल भएका छन्, पागल भएका छन्। अहिले अलिकति शक्तिशाली राष्ट्रले चाहिँ त्यहाँका मान्छेले एउटा गरिब देश जहाँ चाहिँ गरिबी छ, जहाँ अशिक्षा छ, अज्ञान छ, सारा विश्वलाई चाहिँ दुई तीनवटा चाहिँ विकसित देशले चाहिँ उठ बन्ने उठ, बस बन्ने बस गराइदिएको छ। अहिले एउटा अमेरिकाले चाह्यो, रसियनहरूले चाहिँ चाह्यो या चाइनिजहरूले चाह्यो भने चाहिँ उनीहरूले कुन मान्छेलाई जिउँदो राख्ने, कुन मान्छेलाई मार्ने भन्ने पनि यहाँ उनीहरूकै निर्देशनमा हुन्छ। यहाँ चाहिँ अहिले इजरायल र चाहिँ इरानहरूको चाहिँ अहिले युद्ध पनि देख्यौँ हामीले, भोग्यौँ हामीले चाहिँ। त्यो मुस्लिम चाहिँ त्यो आतङ्कवादीहरूको चाहिँ ती नेताहरूलाई उनीहरूको घरमै गएर चाहिँ मारिदिए अब तिनीहरूले चाहिँ। यस्तो यस्तो चाहिँ अहिले चरम विज्ञानको उन्नति छ कि घरमै बसेर विश्वको एउटा कुनामा बसेको, विश्वको कुनै पनि एउटा कुनामा त्यो सुरुङभित्र पसेर लुकेर बसेको मान्छेलाई पनि अमेरिकाबाट एउटा बटन थिचिदियो भनेदेखि मान्छेलाई मारिदिन सक्छ। अहिले यसरी चाहिँ नि आज चाहिँ नि हामीहरूको जुन चाहिँ नि पूर्वीय जगतको चाहिँ नि जुन दर्शन हो, पूर्वीय जगतको जुन महाविज्ञान हो, त्यो विज्ञानलाई चाहिँ नि समग्रत यसलाई विनाश गर्नुको लागि चाहिँ नि अहिले ती विकसित चाहिँ नि राष्ट्रहरूले अब के गरेका छैनन् यहाँ, के गरेनन् यहाँ चाहिँ नि। अब त्यता पनि नजाउँ हामी चाहिँ, यो हामी सबैले देखेको भोगेकै कुरा हो यो चाहिँ अहिले चाहिँ। तर एउटा कुरा यहाँ के बुझ्नुपर्ने छ र के बुझ्नुपर्छ भने भौतिक विज्ञान र जुन आध्यात्मिक विज्ञान जुन छ, विज्ञान त हामीले यो जुन योग अहिले गरिरहेको छ यो पनि एउटा महाविज्ञान हो, यो पनि चाहिँ यो पनि विज्ञान हो। तर भौतिक जुन आधुनिक विज्ञानले जुन रकेट र चाहिँ कम्प्युटर र चाहिँ रोबोट बनायो, यसले चाहिँ बाहिर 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 विकास गरेर अणु अणु पदार्थलाई विकास गरेर मान्छेलाई कसरी दुःखबाट निवारण गर्ने, दुःखबाट कसरी बचाउने, दुःखबाट कसरी बच्ने, दुःखलाई कसरी छेक्ने, दुःखलाई कसरी रोक्ने भनेर उनीहरूले यसको लागि के गरेनन् र के गरेको छैन अहिले चाहिँ। तर झन् दुःख त बढ्दैछ, झन् झन् दुःख बढ्दैछ, झन् दुःख बढ्दैछ। अब यो अर्थमा अहिलेको यो आधुनिक विज्ञान यसलाई असफल मान्नुपर्छ। यसलाई चाहिँ यन्त्रहरूको बहिर्जगतका यन्त्रहरू हामी जतिसुकै विकास गरौँ न, ठिक यस्तै चाहिँ प्रकृति अर्को पनि बनाउन सक्छ मान्छेले चाहिँ, त्यो कुनै आश्चर्यको कुरा होइन। पहिला पहिला बनाएका पनि थिए मान्छेहरूले चाहिँ, त्यो कुनै आश्चर्यको कुरो होइन। तर मुख्य कुरो हो के त भन्दा मान्छे सबभन्दा ठुलो कुरो हो। मान्छेको शरीर, मान्छेको मन, यो सबभन्दा ठुलो सम्पदा, यो सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ। अब आधुनिक चाहिँ यो विज्ञानले चाहिँ मान्छेलाई चाहिँ बिगार्दै लिएर गयो, मान्छेको शरीर र मनलाई चाहिँ पुराको पुरा पुराको पुरा बिग्रिँदै र बिगार्दै लिएर गयो, प्रकृतिलाई पनि तहस र नहस बनाउँदै लिएर गयो। तर बाहिर जगतको उन्नति त यति उन्नति गर्यो, यति उन्नति गर्यो, हामी सोचौँ न अहिलेको विज्ञानको यो प्रगतिले चाहिँ नि एउटा मान्छे कति असुरक्षित छ अहिले चाहिँ नि, एक एक मान्छे कतिसम्म चाहिँ असुरक्षित छ भन्ने कुरा चाहिँ नि एउटा यत्रो देशलाई सञ्चालन गरेर व्यवस्थापन गरेर एकदम सुरक्षाको घेरामा बसेको चाहिँ नि राजा वीरेन्द्रको वंशनाश गरिदियो सजिलैसँग। राति हामी सुत्दाखेरिमा केही समाचार थिएन, बिहान उठ्दाखेरिमा त ल हाम्रो राजा वीरेन्द्रको त वंश नै विनाश भयो भन्ने समाचार सुन्नु पर्यो। भने मानिस त यति एउटा राजा जस्तो मान्छे त बच्न र बचाउन सकेन उसले आफूलाई भने हामी जस्तो सामान्य मान्छेको त यहाँ के कुरा भएर यहाँ चाहिँ के कुरो रहेर यहाँ चाहिँ त्यो यो हुनुको कुनै आश्चर्य होइन, कुनै पनि आश्चर्य होइन यो हुनुको चाहिँ, किनकि भौतिक विज्ञानमा यहाँ मान्छेलाई होइन, मान्छेको शरीर र मान्छेको मनको विकास होइन कि यहाँ पदार्थको विकासको चाहिँ यहाँ चलखेल छ यहाँ चाहिँ। अब यसको ठिक विपरीत चाहिँ नि हामी विज्ञानका विरोधी पक्कै होइनौँ, हामी चाहिँ विज्ञानको विरोधी एकदम होइन, हुँदै होइन, हुँदै होइन। हामी पनि विज्ञानका चाहिँ समर्थक हौँ, विज्ञानको चाहिँ लागि नै हामी पनि मरिहत्ते गरिरहेका छौँ। तर हाम्रो विज्ञान भनेको अध्यात्म विज्ञान हो, अभौतिक विज्ञान हो हामीहरूको चाहिँ। यो योग जुन हामीले अहिले गरिरहेको छौँ, जुन ध्यानको विषयमा यहाँ हामी जो अहिले निकै लामो समयदेखि चर्चा गरिरहेको छौँ ऋषि पतञ्जलिको योग दर्शनको विषयलाई र विधालाई लिएर चाहिँ, यो पनि महाविज्ञान, विज्ञानको पनि अझ महाविज्ञान। हामी विज्ञान विरोधी होइन। यो आध्यात्मिक क्षेत्रको चाहिँ जुन विज्ञान हो, यो विज्ञानले चाहिँ नि कुनै प्रकृतिलाई चाहिँ छुँदै छुँदैन, प्रकृतिको विनाश नगरिकन, कुनै पनि पदार्थलाई क्षय र क्षति नगराइकन एउटा मान्छे पनि सर्वश्रेष्ठ, सर्वोच्च, उच्च बनोस् र प्रकृति पनि चाहिँ पवित्र बनिरहोस् र उच्च बनिरहोस् भन्ने त्यो विज्ञान। योगको विज्ञानमा अर्थात् आध्यात्मिक विज्ञानमा, अझ यसमा पनि हामीले तोकेर भन्नुपर्दा पूर्वीय जगतको जुन चाहिँ आध्यात्मिक विज्ञान हो, अब यसले, यो विज्ञानले चाहिँ एउटा मान्छे जुन दुःखबाट चाहिँ आत्तिएको छ, दुःखबाट डराइरहेको छ, दुःखबाट भागिरहेको छ, भागिरहेको छ, भागिरहेको छ, दुःखलाई रोक्न र छेक्नको लागि चाहिँ नि के के गरेको छैन मान्छेले, के के गरेन, तर दुःख त झन बढ्दो छ, झन बढ्दो छ, झन बढ्दो छ। प्रत्यक्ष प्रत्यक्ष कति मान्छे त आत्महत्या गरेर मर्छन् यहाँ चाहिँ। मान्छेले मान्छेलाई मार्छन्, यहाँ त आफूले आफूलाई नै मार्ने चाहिँ यस्तो चाहिँ अहिले यो दुःखबाट चाहिँ बच्न र दुःखबाट बचाउन र दुःखबाट चाहिँ यसबाट मुक्त हुनको लागि चाहिँ मान्छेले अहिले के गरेको छैन र के गर्दैन अहिले चाहिँ। तर योगको विज्ञान यसको ठिक एकदम विपरीत, एकदम विपरीत, एकदम विपरीत। यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ 25 नम्बरको सूत्रमा, दुःख छ, एकदम दुःख छ, दुःख हुन्छ, एकदम दुःख हुन्छ भने यो दुःख हुनुको लागि, दुःख बन्नको लागि कुनै न कुनै कारण छ, कारण छ भने जुन कारणले दुःख भएको छ, जुन कारणले दुःख बनेको छ, जुन कारणले दुःख चाहिँ भोग्न परेको छ भने यदि त्यो दुःखको कारणलाई चाहिँ पत्ता लगाउन सक्यो भने त्यसको निवारण पनि छ। यो महाविज्ञान चाहिँ यहाँ ऋषि पतञ्जलि बताउनुहुन्छ। यसलाई छोटकरीमा एउटा फर्मुलाको रूपमा, एउटा महावाक्यको रूपमा हानम भन्नुहुन्छ, हान भन्नुहुन्छ। हान, हान भन्ने यो ध्वनि, हान भन्ने यो शब्द, हान भन्ने चाहिँ यो अर्थ, यसको आशय हामी कसैलाई पनि प्रिय लाग्दैन, कसैलाई पनि प्रिय लाग्दैन। हानेको छ, हानेको छ, हानेको छ, हानेको छ, दुःखले चाहिँ नि ताडन गरेको छ, लछार पछार पारेको छ, उचालेको छ, पछारेको छ, बजारेको छ, थेचारेको छ, दौडाको दौडाइ छ, दौडाको दौडाइ छ, यस्तो हानिरहेछ, यस्तो हानिरहेछ। यो हान भन्ने अर्थ र आशय यो कसैलाई पनि प्रिय पक्कै पनि लाग्दैन। यसैको नाम दुःख हो। दुःखको अर्को नाम नै हान्नु हो। एउटा राष्ट्रले अर्को राष्ट्रलाई हानेको छ, एउटा मान्छेले अर्को मान्छेलाई हानेको छ, एउटा समाजले अर्को मान्छेलाई हानेको छ, लडेको लडै छ, लडाएको लडाइ छ। अब यहाँ चाहिँ हानेको हानै छ। त यहाँ बडा वैज्ञानिक तरिकाले चाहिँ आधुनिक यो भौतिक विज्ञानको तुलनामा आध्यात्मिक चाहिँ जुन चाहिँ विज्ञान हो, त्यो विज्ञानले भन्छ यो दुःखबाट भाग्ने होइन, दुःखलाई रोक्ने होइन, दुःखलाई छेक्ने होइन। यहाँ एउटा यस्तो उपाय पनि छ जो दुःखको अभाव चाहिँ बन्न र बनाउन सक्छ। यहाँ चाहिँ दुःखको अभाव हामीले आधुनिक विज्ञानले यो खोज्यो कि त्यो दुःखलाई चाहिँ छेक्ने र रोक्ने र चाहिँ दुःखबाट बच्ने त्यो चाहिँ उपायहरू चाहिँ खोज्दा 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 बाहिर बाहिर त निकै उन्नति र विकास भयो, तर मान्छेलाई त पुरै पुरै मारेरै छाड्यो, मारेरै छाड्यो। 100 वर्ष सजिलोसँग बाँच्ने मान्छे अब अहिले 50-60 वर्ष पनि बाँच्नलाई हम्मे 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 आधा चाहिँ मान्छेको आधा आयु त अहिलेको भौतिक विज्ञानले खर्लप्प निलिसक्यो, खाइसक्यो, खाइसक्यो। अब यतापट्टि हामीहरू चाहिँ योगको विज्ञानमा चाहिँ हामी जाने हो र ऋषि पतञ्जलिको यो सूत्रलाई, यो महावाक्यलाई, यो फर्मुलालाई चाहिँ हामीले आत्मसात गऱ्यौँ भनेदेखि एउटा मान्छे चाहिँ नि 100 वर्ष होइन, एउटा मान्छे 1000 वर्ष पनि बाँच्न सक्छ। यो प्रगति पो प्रगति त, यो विज्ञान पो विज्ञान त, यो चाहिँ नि यो प्रकृति कसको लागि चाहिँ मेरो लागि होइन र? यो भौतिक जगत कसको लागि, मेरो लागि होइन र? यो विकास र यो उन्नति र यो चाहिँ जुन जो जे छ त्यो मेरो लागि होइन र? तर यदि म नै रहिन भनेदेखि यसलाई उपयोग र उपभोग गर्ने त म हो नि। अब यहाँ चाहिँ अरबपति बनेका छन्, खरबपति बनेका छन्, यहाँ करोडौँ करोडौँको चाहिँ यहाँ चाहिँ मालिक बनेका छन्। फेसनदेखि लिएर मोबाइलदेखि लिएर कम्प्युटरदेखि लिएर यति उन्नति र यति विकास, यति विकास, यति विकास।
अहिले मान्छे चाहिँ उहाँ अन्तरिक्षमा गएर चाहिँ अरू ग्रहमा पुगेर पनि आइसकेका छन् मान्छेहरू चाहिँ। तर यो कम्प्युटर, यो मोबाइल, यो रकेट, यो उन्नति, यो प्रगति, यो विकास, म छु भने न त्यो उसको अर्थ र औचित्य हुन्छ। यदि म नै रहिनँ भनेदेखि यसको के अर्थ रहेर? अहिले मैले 1000-1500 को मोबाइल लिउँ या मैले 1.5 लाख रुपियाँको मोबाइल लिउँ, यदि मैले चाहिँ नि यो मोबाइललाई चाहिँ नि मैले उपयोग र उपभोग नै गर्न सकिनँ भने त्यो 1500 को होस् कि 1.5 लाखको मोबाइल होस्, त्यसको कुनै अर्थ र औचित्य के रहेर यहाँ चाहिँ भने यहाँ आध्यात्मिक विज्ञानले चाहिँ नि उसलाई होइन, आफूलाई चाहिँ नि यहाँ महत्त्वपूर्ण चाहिँ रूपमा चाहिँ नि लिनुपर्छ भनेर यो मान्यता मानेको देखिन्छ। विज्ञान त विज्ञान नै हो, यो योग पनि एउटा महाविज्ञान हो। तर योगको विज्ञानले चाहिँ नि भौतिक चाहिँ यो प्रकृतिलाई छेडछाड उसले गर्दैन, उसले छुँदै छुँदैन उसले, किनकि यो भौतिक विज्ञान त चाहिँ मेरो खेल्ने सामग्री हो, त्यसको म मालिक हुँ। म चाहिँ यो सूर्य उदाइरहेको छ, अस्ताइरहेको छ, पानी बगिरहेको छ, हावा चलिरहेको छ, यो सौन्दर्य सुन्दरता, यो झिली र मिली, नुनिलो गुलियो, पिरो तितो टर्रो अमिलो, रातो पहेँलो निलो हरियो, यी नाना किसिमका चाहिँ यी जो जे छ प्रकृतिमा, यो सबै यसको मालिक म हुँ, म यसको मालिक हुँ। तर म नै रहिनँ, मेरो आँखाले काम गर्न छोड्यो भनेदेखि, मेरो कानले सुन्न छोड्यो भने, मेरो नाकले सुँघ्न छोड्यो, मेरो जिब्रोले स्वाद लिन छोड्यो, मेरो छालाले स्पर्श गर्न छोड्यो भने अब यो बाहिरको यी चरम चरम उन्नति र विकासको यहाँ के अर्थ रहेर, के अर्थ भएर यहाँ चाहिँ भने यो त हामीले अब बुझेको भनौँ भने हामी यसैको चाहिँ पुजारी बनेर चाहिँ दौडेको दौडेछौँ हामी चाहिँ। अब बुझेको छैन भनौँ भनेदेखि चाहिँ अब के भन्ने यसलाई चाहिँ। अब यो बुझ्नको लागि चाहिँ अब हामीले यो योगको अत्याधुनिक भन्नु त कतिपय अधिकांश मान्छेले योग भनेको, अध्यात्म भनेको त्यो त उहिलेका कुरा खुइले भन्छन् उनीहरू चाहिँ, यो त बुढो भइसक्यो यो त चाहिँ, अब हामीले आधुनिक चाहिन्छ भन्छन् उनीहरू चाहिँ। अरे बाबा, योगमा हामी पसेर हेरौँ त योगको दर्शनभित्र चाहिँ त्यो यति आधुनिक छ, यति आधुनिक, यति अत्याधुनिक छ, यो मान्छेलाई बुढो हुनै दिँदैन। आयुर्वेदमा एउटा चाहिँ जडीबुटी छ, त्यसको नाम पुनर्नवा भन्छ अहिले चाहिँ, पुनर्नवा। पुनर्नवा भन्नुको अर्थ हो यसले कुनै पनि हामीहरूको शरीरको पुरानो पुरानो भएको सेलहरू, ग्रन्थीहरू त्यसलाई नयाँ नयाँ बनाइदिने, पुनर्नयाँ बनाइदिने, पुनर्नयाँ बनाइदिने। त्यो एउटा पुनर्नवामा यति सामर्थ्य र यति शक्ति छ, तर त्यो विज्ञानभित्र त हामी गएकै छैनौँ नि त। योगमा चाहिँ नि यति चाहिँ नि यहाँ यस्तो विज्ञानको चाहिँ यहाँ वर्णन गरिएको छ कि यहाँ दुःखबाट चाहिँ नि हामी भाग्ने होइन, दुःखलाई छेक्ने रोक्ने चाहिँ हामी शक्तिशाली ढाल बनाउँ, हामी चाहिँ नि शक्तिशाली चाहिँ एउटा बङ्कर बनाउँ हामी चाहिँ नि। तर सक्छ त, सकेको छ त दुःखलाई रोक्न?
कसको साहस र कसको आँट छ त्यो दुःखलाई चाहिँ छेक्न र रोक्नलाई चाहिँ? दुःखले हानेको हानै छ, हानेको हानै छ। त यहाँ योगको विज्ञानमा भन्छ यो दुःखसँग लड्ने होइन। एउटा मालिक भएर चाहिँ नि सामान्य चाहिँ नि एउटा नोकर गुलाम दाससँग चाहिँ नि उसँग लड्न जाने त त्योभन्दा मूर्खताहरू केही हुन्छ र? हुँदैन नि। म त मालिक हुँ। त्यसकारण चाहिँ नि अब यो जुन दुःख हो त्यो दुःखलाई चाहिँ नि यसलाई होइन, हामी त्यो दुःखको चाहिँ नि जस्तो चाहिँ नि हामीहरूले अगाडि पनि निकै चर्चा गऱ्यौँ हामीले निन्द्राको विषयमा चाहिँ। त्यो निन्द्रा जब चाहिँ नि हामीले उपलब्ध गर्छौँ त्यो निन्द्राको अवधिभर चाहिँ नि दुःख अलिकति पनि दुःख नै रहँदैन, दुःखको एउटा शेष पनि रहँदैन। दुःख भनेको के हो भन्ने नै हुँदैन त्यहाँ चाहिँ नि। जो यतापट्टि दुःखले हानेको हानेछ, त्यसो भएर हानम भन्नुहुन्छ ऋषि पातञ्जलि 25 नम्बरको सूत्रमा हान भन्नुहुन्छ, हानम भन्नुहुन्छ। दुःखले हानेको हानेछ, हानेको हानेछ, लखटेको लखटेछ, पिटेको पिटेछ, लछारेको छ पछारेको छ। यसलाई छेक्नलाई चाहिँ विज्ञानले, आधुनिक विज्ञान यति प्रगति गरिसक्यो, यति प्रगति गरिसक्यो, तर त्यो दुःख त घटेकै छैन। यसको ठिक विपरीत चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ अब त्यो दुःखसँग लड्ने होइन, त्यो दुःखको ठिक विपरीत चाहिँ नि हामी निन्द्रामा गयौँ भनेदेखि त्यो निन्द्रामा त दुःखै रहँदैन त। एकछिन होइन, एक घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 5 घन्टा 7 घन्टासम्म मान्छे चाहिँ नि दुःख रहितबाट बडा आनन्दसँग मस्त र मस्ती भएर चाहिँ नि 24 घन्टामा कमसेकम चाहिँ नि 3 घन्टादेखि लिएर 6 घन्टासम्म त दुःख रहित चाहिँ नि भएर चाहिँ नि मान्छेले बडा मिठो अनुभूति गरिरहेकै छ त। यसलाई किन नबुझेको मान्छेले चाहिँ यस विषयमा बुझ्ने र यस विषयलाई खोज्ने किन हामी कोसिस गरिरहेको छैनौँ? जुन मान्छेले चाहिँ त्यो निन्द्रालाई बिगार्छ त्यो मान्छेले चाहिँ अब आयुलाई बढाउने होइन, आयुलाई घटाउने काम गर्छ। त्यसले चाहिँ दुःखलाई चाहिँ घटाउने होइन, दुःखलाई बढाउने काम गर्छ। जुन मान्छेले यो निन्द्राको विज्ञानलाई चाहिँ महाविज्ञानलाई बुझ्दछ त्यो मान्छे त यति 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 शक्तिशाली बन्छ, यति शक्तिशाली बन्छ। यदि त्यो दुःखको चाहिँ नि विज्ञानलाई राम्रोसँग बुझेको, यसलाई हामीले सन्त भन्छौँ, महात्मा भन्छौँ, योगी भन्छौँ, महायोगी भन्छौँ। उनीहरू त अजर र अमर छन्। उनीहरू चाहिँ ती योगीहरूको लागि त यहाँ चाहिँ नि मृत्यु भनेको त एउटा लुगा फेर्नु भनेर भनिन्छ। यहाँ चाहिँ लुगा फेर्नु बराबर हो। यदि मृत्यु मेरो लागि चाहिँ लुगा फेर्नेकै जस्तै यदि हो भने अनि मृत्युसँग के को डर त? के को डर? सबभन्दा ठुलो, सबैभन्दा ठुलो, सबैभन्दा ठुलो खतरनाक दुःख भनेको मृत्यु हो नि त। मृत्युभन्दा दुःख, मृत्युभन्दा डर लाग्दो चाहिँ दुःख संसारमा अर्को कुनै छँदै छैन। जबकि चाहिँ योगको विज्ञानमा चाहिँ भनिन्छ कि मृत्यु भनेको यदि मृत्युलाई जान्न सक्यो, मृत्युलाई बुझ्न सक्यो, मृत्युलाई चिन्न सक्यो, मृत्युको विज्ञानलाई चाहिँ विकास गर्न सक्यो भने मृत्यु भनेको त एउटा लुगा बदल्नु बराबर हो। यदि मृत्यु लुगा फेर्नु जस्तै हो भने अनि के को डर त मृत्युको चाहिँ?
हामी 10वटा फेरौँ, 20वटा फेरौँ, 100वटा फेरौँ, 1000वटा फेरौँ, 1 लाखै फेरौँ न, हामीले के फरक पर्यो र के फरक पर्छ र? तर हामीले चाहिँ यो विज्ञानलाई चाहिँ विज्ञानै मानेनौँ। हामीले चाहिँ यो विज्ञानलाई विज्ञान भनेरै हामीले बुझ्ने कोसिसै गरेनौँ हामीले चाहिँ। त्यो यसैमा ऋषि पतञ्जलि भन्नुहुन्छ, अब यो दुःख छ, हान भनेको दुःख, दुःख छ, दुःख हो, दुःख हुन्छ, तर दुःखको कारण छ र दुःखको कारण छ भने दुःखको निवारण पनि छ। त्यो यो चाहिँ नि हामीहरूले यो कुरालाई, यो विज्ञानलाई बुझेर अब हामी चाहिँ नि त्यो निन्द्राबाट जुन पाउने आनन्द हो, निन्द्राबाट जुन पाउने सुख हो, निन्द्राबाट पाउने जुन हामी दुःखरहित एकदम चाहिँ नि एउटा मस्त र मस्ती बडा आनन्द आनन्द जीवन जिउने त्यो कला चाहिँ नि, त्यो विज्ञान चाहिँ नि हामीले यसको विषयमा चाहिँ नि अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नु नितान्त जरुरी देखिन्छ। एउटा निन्द्राले त मान्छेलाई चाहिँ नि एउटा महारोगीलाई निरोगी बनाउन सक्छ, एउटा मर्ने मान्छेलाई उसलाई अमर बनाउन सक्छ, जीवन्त बनाउन सक्छ भने त्यो निन्द्राको चाहिँ जुन हामीले ध्यानको विषयमा चर्चा गरिरहेको छौँ, जुन हामीले यहाँ अहिले प्रत्याहारको विषयमा चाहिँ निकै चाहिँ यहाँ व्याख्या गरिरहेको छौँ, त्यो निन्द्रा भनेको त त्यो प्रत्याहार, त्यो ध्यानको त एउटा छेउ पनि होइन, एउटा रौँ पनि होइन। भने ध्यानको विषयमा अलिकति हामी केही खोज्ने कोसिस गरौँ त। एउटा निन्द्राले त मान्छेलाई यति सुख रहित, सुख दुःख रहित त्यो सुखको चरम चरम चाहिँ त्यो उन्नति र विकास गर्ने यहाँ फर्मुला सिकाउँछ भने अझ ध्यानमा गयो भने अझ के होला? त हामी यसको अलिकति अध्ययन गरौँ, अनुसन्धान गरौँ, यसको अलिकति अभ्यास गरौँ र यो जुन भौतिक विज्ञानको, अर्थात् हामी विज्ञानको विरोधी होइनौँ हामी चाहिँ, तर विज्ञान हामी यस्तो विज्ञानको खोज गरौँ जुन विज्ञानले चाहिँ कसैको अहित नगरोस्, कसैको कुभलो नगरोस्, कसैलाई नराम्रो नगरिकन पनि हामी चरम उन्नति र चरम विकासमा पुग्न सक्छौँ, विकास गर्न सक्छौँ भने हामी किन नगर्ने त? र निन्द्रा मात्रै चाहिँ अहिले हामीले ध्यानमा पनि नजाउँ ल, प्रत्याहारमा पनि नजाउँ ल, एउटा निन्द्रा 24 घन्टामा हामीले त्यो निन्द्रालाई राम्रो उच्च कोटिको निन्द्रा, जुन निन्द्रा चाहिँ अलिकति राम्रोसँग त्यो गाढ निन्द्रा भनिन्छ, त्यो 3 घन्टा मात्रै त्यो गाढ निन्द्रा पाउन सक्ने भनेदेखि त्यहाँभन्दा बढी मान्छेलाई सुत्नको जरुरत नै छैन, कुनै औषधि पनि चाहिँदैन। यदि 3 घन्टा राम्रोसँग गाढ निन्द्रा सुत्नु सक्छ भने दुःख दुःख पनि रहँदैन, कमजोर पनि हुँदैन, महँगो महँगो भिटामिन र चाहिँ पोषक तत्त्व खोजेर नि हिँड्नु पर्दैन, महँगो महँगो चाहिँ औषधि हस्पिटल डक्टर पनि धाउनु पर्दैन हामीलाई चाहिँ। बस एउटा चाहिँ काम हामी यो गरौँ कि त्यो गाढ निन्द्रा भनेको के हो, साँच्चैको निन्द्रा कस्तो हुन्छ, साँच्चैको निन्द्राले के गर्छ, के गर्न सक्छ, त्यसमा कति सामर्थ्य र शक्ति छ। यो विज्ञानलाई हामी यतापट्टि चाहिँ अलिकति प्रयोग गर्न सके पक्कै पनि हामीहरूले चाहिँ नि यो अहिले जुन ऋषि पतञ्जलि भन्नुहुन्छ हानम भनेर, दुःखले हानेको हानेछ, हानेको हानेछ, हानेको हानेछ, विज्ञानले यस्तो प्रगति गरिसक्यो, यत्रो यत्रो चाहिँ उन्नति गरिसक्यो, तर झन् झन् त्यो दुःखले त पिटेको पिटै, लखटेको लखटै छ। अब हामी यतापट्टि लागौँ। अब हामी चाहिँ हामी विज्ञानको विरोधी होइन, हामी यस्तो विज्ञानको खोज गरौँ, एउटा सामान्य त्यो निन्द्राको मात्रै चाहिँ त्यसको अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास गर्नको लागि हामीलाई कुनै बाहिर प्रयोगशाला पनि चाहिँदैन। आफ्नै शरीरलाई, आफ्नै मनलाई प्रयोगशाला बनाएर त्यो एउटा 24 घन्टामा कमसेकम पनि 1.5 घन्टादेखि 3 घन्टा राम्रोसँग मस्तसँग सुत्ने, जुन त्यो 3 घन्टा त्यो गाढ निन्द्रा भनेको दुःख रहितको अवस्था हो। त्यो चाहिँ दुःखबाट भाग्ने अवस्था होइन, दुःखलाई छेक्ने अवस्था होइन, दुःखलाई रोक्ने अवस्था होइन, दुःख रहितको अवस्था चाहिँ त्यो विज्ञानलाई अलिकति हामी बुझ्ने कोसिस गरौँ। हस् त, आज बिदा हौँ। कोसिस गरौँ हामीहरू चाहिँ सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम